साप्ताहिक बहस कार्यक्रममा दाइलाई स्वागत छ।
धन्यवाद।
यस साताको कुराकानीमा दाइसँग अस्ति दाइलाई थाहा नै होला, सुर्खेत जिल्लामा वीरेन्द्रनगर नगरपालिकामा करिब एक दर्जन दुई दर्जन गाई र सयौँ सङ्ख्यामा घाइते अवस्थामा गाईहरू फेला परेको समाचार दाइलाई ज्ञातै होला। र यो किसिमको गाई हाम्रो राष्ट्रिय जनावर पनि हो। गाईलाई धार्मिक दृष्टिकोणले पनि एकदम संरक्षण गर्नुपर्ने, हाम्रो धार्मिक दृष्टिकोणले पनि एकदम गाई त एउटा पवित्र जनावर हो। यस कारणले दाइको भनाइ के छ यसमा? दाइले अब कसरी यो सरकारले किन यो कानुन रूपमा यो संरक्षण गर्न नसकेका हो?
विश्वको हरेक देशको आफ्नो आफ्नो राष्ट्रिय जनावरहरू, राष्ट्रिय चिन्हहरू हुन्छ त्यो, र उनीहरूले आफ्नो राष्ट्रिय चिन्ह, राष्ट्रिय जनावरको सुरक्षा गरेका हुन्छन्। हरेक देशले सुरक्षा गर्छ। यसमा हामीले कुनै अप्ठ्यारो मान्नुपर्ने परिस्थिति होइन। हाम्रो राष्ट्रिय जनावर गाई हो, होइन? त्यसले गर्दाखेरि गाईको विशेष सुरक्षा गर्नुपर्ने हाम्रो नेपालीहरू, आम नेपालीको कर्तव्य पनि हो। किनभने यो जातीय आधारमा होइन कि हाम्रो राष्ट्रिय आधारमा हरेक नेपालीको एउटा यो चाहिँ दायित्व, उत्तरदायित्व बन्छ गाईको सुरक्षा गर्नु, किनभने यो राष्ट्रिय जनावर हो, होइन? त्यसले गर्दाखेरि अब यति संवेदनशील विषयलाई सरकारले त यसलाई उच्च प्राथमिकता दिनुपर्ने विषय नै हो।
हो,
तर यहाँनिर जुन सुर्खेतमा गाईहरूको भनौँ न घाइते अवस्थामा त्यसरी पाइयो भने त्यत्रो सङ्ख्याको गाईहरू त्यो कहाँ थियो, कहाँबाट ल्याइयो भन्ने कुराहरू पनि होइन, र किन ल्याइयो, के उद्देश्यका लागि ल्याइयो भन्ने कुराहरू त सरकारबाट कुनै एउटा जानकारी होइन, आम जनमानसलाई को चासो हुने विषयलाई त यो एउटा के भन्दाखेरि सार्वजनिक चासोको विषय भए हुनाले यसलाई सरकारले जानकारी समयमै दिनुपर्ने हो, होइन?
सयौँ सङ्ख्यामा। हजुर।
त्यो जानकारी खै आइराखेको मैले भेटिराखेको छैन, अब म पछि परे हो अथवा के हो थाहा छैन मलाई। तर सरकारको दायित्व चाहिँ के हो भन्दाखेरि उसले यो सार्वजनिक चासोको विषय, सार्वजनिक चासोको महत्त्वको विषय मानेर यसलाई जानकारी दिनुपर्ने हो। अब गाईको सन्दर्भमा हेर्दाखेरि त्यहाँ त्यो सुर्खेत किन छानियो, नेपालगञ्जबाट ल्याइयो भनिन्छ।
हो,
अब हामीले चाहिँ अनुसन्धान गर्नुपर्ने, हामीले विशेष चनाखो हुनुपर्ने विषय त्यहाँनिर छ हेर्नुहोस्। किनभने नेपालगञ्जमा हाम्रो चाहिँ के भन्दाखेरि धार्मिक द्वन्द्व एक दुईपटक भएको ठाउँ हो
हो, विगतमा।
विगतमा। त्यहाँभित्र चाहिँ केही गलत तत्त्वहरूले प्रवेश पाएका छन्, त्यो कुरा हामीहरूको विगतको इतिहासले हामीलाई संस्मरण गराउँछ, होइन? भन्दाखेरि त्यो ठाउँमा सजिलो हुन्छ, एउटा जातीय द्वन्द्व निकाल्नका लागि सजिलो हुन्छ भनेर त्यो ठाउँ चुनिएको हो कि भनेर पनि हामीले त्यो दृष्टिकोणबाट हेर्नुपर्ने अवस्था छ अहिले। त्यसले गर्दाखेरि नेपालगञ्जबाट सुर्खेत लिएर आएर त्यो गरियो, अब कसले गर्यो, त्यसपछि ठाउँ छानियो, त्यो उद्देश्यका लागि छाने हुन् कि भन्ने हामीले हेर्नु पर्यो। अब कसले गर्यो भने यो बारेमा चाहिँ सरकारले जनतालाई जानकारी दिनु पर्यो र जसले गलत गरे हो त्यसलाई दण्ड दिनु पर्यो, होइन? ताकि यसले कुनै पनि हामीहरूको बिचमा एउटा जातीय द्वन्द्व निम्त्याउनुभन्दा अगाडि, होइन, जातीय चाहिँ एउटा भनौँ न वितृष्णा फैलाउनुभन्दा अगाडि यो हुनु पर्यो। र अर्को कुरा के छ भन्दाखेरि यसमा महत्त्वपूर्ण कुरा मैले भनिरहेको छु जहिले पनि, अब एक त हिन्दू राज्यको परिकल्पना गर्ने 80% जनता भएको ठाउँमा हामीले त्यो पनि दिइरहेको छैनौँ। उनीहरूलाई के गरिरहेको छौँ, गैर जिम्मेवार बनाएको छौँ।
हो,
धार्मिक हिसाबले उनीहरू इर्रेस्पोन्सिबल छन्, रेस्पोन्सिबिलिटी भएन नि।
हो,
हिन्दू राज्य भएको भए हिन्दूको बदनाम हुन्छ भनेर उनीहरू रेस्पोन्सिबल हुन्थे, होइन?
हजुर, हजुर,
अब हिन्दू राज्य नभएपछि उनीहरू के छ, इर्रेस्पोन्सिबल छ, गैर जिम्मेवारीपन उनीहरूमा छ।
हजुर,
भन्दाखेरि त्यो एउटा आक्रोश जुन छ नि, त्यो आक्रोश यदि तपाईँको यो जुन एउटा प्रचण्ड मतलब बहुमत जुन छ, त्यो बहुमतले त्यो आक्रोश प्रकट गर्यो भने भोलि देशमा शान्ति सुरक्षा त खलबल हुन्छ, होइन?
हजुर,
त्यसले गर्दाखेरि नै हामीले के भन्दाखेरि सामाजिक समस्याहरूलाई हामीले एड्रेस समयमा गर्नुपर्छ। यो जस्तो भनौँ न, यो समस्या पनि सामाजिक समस्या हो, सामाजिक उद्वेलन लिएर आउन सक्छ यसले, होइन? त्यसरी यो जान सक्ने, यो सरुवा रोग जस्तो त्यहाँबाट अन्यत्र सर्न सक्छ भनेर यो आगोको झिल्को बनाउन सजिलो ठाउँ छानेर गरे पनि हुनसक्छ, हेर्नुहोस् यो है। त्यसले गर्दाखेरि हामी पनि सचेत हुनु पर्यो। अब अर्को कुरा के भन्दाखेरि हामीले पनि यसलाई द्वन्द्व निम्त्याउने गरिकन यसलाई प्रचार प्रसार गर्ने, द्वन्द्व निम्त्याउने गरिकन जाने, होइन, त्यो काम गर्नु भएन। हाम्रो राष्ट्रिय जनावरलाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, हाम्रो राष्ट्रिय जनावरको सुरक्षा गर्नुपर्छ।
सम्मान गर्नुपर्छ,
त्यो सुरक्षा गर्ने नाममा फेरि जनता जनताबीच यसमा चाहिँ द्वन्द्व निम्त्याउने काम गर्नु भएन।
द्वन्द्व निम्ति
त्यसको लागि चाहिँ सबै राजनीतिक दलहरू, होइन, सबै नेताहरू, सबै सामाजिक अभियन्ताहरू सबैले आफ्नो ठाउँबाट आफ्नो भूमिका खेल्नु पर्यो, होइन। त्यो खालको अवस्था अहिले म देख्छु।
देशलाई दाइ जहिले अस्थिरता कायम गराएर खालि यसरी द्वन्द्व मात्र एउटा सिर्जना गराएर यो चाहिँ कस्तो किसिमको जमात हो त? यो खालि देशलाई द्वन्द्वतिर मात्र एउटा लान खोज्ने, खालि एउटा अस्थिरतातिर मात्र लान खोज्ने, यस्ता किसिमका एक्टिभिटिज गर्ने, क्रियाकलाप गर्ने मान्छेहरूलाई नियन्त्रणमा लिएर हुन्छ कि एउटा कानुनी रूपमा पनि?
एउटा यस्तो छ भाइ, अहिले विश्वमै एउटा के भइरहेछ भने यो हरेक राज्यहरूले आफ्नो स्वार्थमा, आफ्नो नेसनल इन्ट्रेस्टमा कामहरू गर्दै जाँदाखेरि उनीहरूले आफ्नो भित्र चाहिँ त्यहाँ ह्युमन राइटका कुराहरू पनि गर्छन्, आफ्नो जनताको सुरक्षा गर्ने काम पनि गर्छन्, होइन, आफ्नो जनतालाई अगाडि बढाउने, होइन, त्यो अभियानमा पनि उनीहरू लाग्छन्।
हजुर हजुर गर्छ, हजुर
तर त्यसभन्दा बाहेक अरू देशका जनताहरू प्रति चाहिँ के हुन जान्छ, के आपत हुन्छ भन्ने बारेमा सोच राखेको चाहिँ अहिले भेटिँदैन।
हजुर
यो चाहिँ विश्वकै एउटा टिस लाग्दो वातावरण हो, हेर्नुहोस्, हाम्रो देशमा मात्रै होइन। त्यसकारण हाम्रो देशमा पनि के छ भन्दाखेरि विभिन्न राष्ट्रिय स्वार्थहरू त गाँसिया छ नि अरू छिमेकी राष्ट्रहरूको, होइन। त्यो राष्ट्रिय स्वार्थ एकातिरबाट गाँसिया छ, अर्कोतिरबाट छिमेकी मात्रै होइन, दूरदराजमा रहेका राष्ट्र देशहरू छन् नि, ती देशहरूको पनि हामीसँग धार्मिक हिसाबले, हामीसँग सामाजिक हिसाबले, हाम्रो सभ्यताको श्रेष्ठताका हिसाबले उनीहरूले हामीलाई वाच गरिराखेको बेला छ क्या अहिले। त्यसले गर्दाखेरि उनीहरूले पनि केही त्यस्तो अब त्यो देशमा पनि त्यस्तै तत्त्वहरू हुन्छन्, ती तत्त्वहरूसँग साँठगाँठ हुन्छ यहाँको पनि, होइन। र त्यो साँठगाँठ भएर त्यस्तो कमजोर मनस्थिति भएका, होइन, मानिसहरूलाई चाहिँ उनीहरूले परिचालन गर्छन्। यो परिचालनै हुँदैन भन्न चाहिँ म सक्दिनँ, होइन, मेरो विचारमा त्यो परिचालनै हुँदैन भन्न चाहिँ सकिँदैन। तर त्यो त्यसरी परिचालन गर्ने प्रयत्न अरूहरूले गर्दाखेरि त्यसलाई रेजिस्ट गर्ने र त्यसमा नबकिने त्यो स्थिति चाहिँ निर्माण गर्न सकिन्छ। त्यो स्थिति चाहिँ देशभित्र निर्माण गर्न सकिन्छ। त्यो निर्माण गर्नको लागि के हुनु पर्यो भन्दाखेरि तपाईँको त्यो नेतृत्व वर्ग हुन्छ नि, देश सञ्चालन गर्ने जुन नेतृत्व तह हुन्छ, त्यो नेतृत्वप्रति जनताको विश्वास हुनु पर्यो। अब विश्वासको सङ्कट, क्राइसिस अफ कन्फिडेन्स, होइन, त्यो भयो।
हजुर हजुर
त्यो भएपछि अनि त्यस्ता तत्त्वहरूले खेलिरहन्छन्। अब जुन अहिले झिल्को आयो नि, त्यो झिल्को पनि अलिकति खतराकै सङ्केत हो
त्यस्तै किसिमका क्रियाकलाप हो कि
क्रियाकलापहरू, किनभने उनीहरूले ठानेको ठाउँ स्थान, जस्तो हामी कहाँ दुई ठाउँमा त भयो हो, तपाईँको जातीय दङ्गा, एउटा नेपालगञ्जमा, एउटा रौतहटमा,
हजुर रौतहटमा,
होइन।
हजुर
अब यिनीहरूले नेपालगञ्जै नजिक छान्नुको मतलब तात्पर्य चाहिँ के हो भने त्यो एउटा झिल्को, आगोको झिल्को बालिदिएपछि त त्यसले त जलाउँछ नि,
झिल्को फेरि रिस्टार्ट गर्न सक्छ कि भन्ने।
होइन, त्यो उनीहरूले सुरु गरेर देखिन्छ। त्यसकारण यो दुइटै कुरामा हामी बडो सजग हुनुपर्छ, सबै राजनीतिक दलका र सबै धर्मावलम्बीहरू, होइन, सबै तबकाका हामी जनताहरू सबै सजग हुनुपर्छ। यसले चाहिँ नि भोलि हामीहरूको बिच द्वन्द्व सिर्जना नगरोस्।
त्यही त दाइ, हामी पहिलादेखि परम्परादेखि बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक हामी क्रियाकलापहरू हामी सबैजना एक हौँ भन्ने त्यो हिसाबले हिँडिरहेको थियौँ पहिलादेखि नै। हाम्रो संस्कृति पनि त्यही हिसाबको थियो। तर अहिले चाहिँ यस्ता यस्ता किसिमका क्रियाकलापले द्वन्द्व सिर्जना गर्ने।
हाम्रो जुन एउटा बहुधार्मिक र बहुभाषिक भन्छौँ नि हामी, बहुधार्मिक बहुभाषिक हाम्रो एकता जुन छ नि, त्यो एकतामा यसले अहिले हामीमा खलबल आइसकेको छैन।
हजुर एकता छैन छैन।
अहिले जतिसुकै मान्छेहरूले भाषण गरे पनि समाजमा त्यसमा चाहिँ खलबल आइसकेको अवस्था चाहिँ होइन, त्यो लिएर आउन सकेका छैनन्।
हजुर होइन हो
हेर्नुहोस् है, हामी एकजुट छौँ होइन। तर यहाँ कुरा के हो भन्दाखेरि यस्तो तत्त्वहरूले चाहिँ त्यही त्यो हाम्रो बहुधार्मिक एकता छ नि, त्यो एकतालाई खलबल पुर्याउन सकिन्छ कि भनेर प्रयास गरेर देखियो।
हजुर भन्ने प्रयास हजुर
किनभने यो एक ठाउँमा एउटा घटना, एउटा गाईको घटना, दुईवटा गाईको घटना, ल पाँचवटा गाईको घटना घटेको भए दुई चारजना मान्छेले चाहिँ के गरे भन्दाखेरि एउटा सनकमा आएर केही गरे, किन समाजमा सबै मान्छे त एकरूपता त हुँदैनन्, दिमागमा एकरूपता त हुँदैन भन्दाखेरि उनीहरू कुनै सनकमा आए अथवा उनीहरूलाई कुनै जोसमा आएर उनीहरूले यो घटना घटाए भन्नुहुन्थ्यो।
केही गरेन हुँदैन।
तर यहाँ कुरा के आयो भने 400को कुरा आयो होइन, अब 2 दर्जन मरेको भनेपछि अब त्यो कहाँबाट ल्याइयो होइन?
400 घाइते 2 दर्जन मरेकै अवस्थामा।
2 दर्जन मर्नु र 400वटा गाई भने त तपाईँको होइन एउटा गौशालैबाट उठाएको जस्तो भयो नि त।
हो हजुर हो
400-500 गाई भएको गौशालैबाट उठाएको जस्तो भयो नि। भन्दाखेरि यसमा चाहिँ अलिकति षड्यन्त्र हो कि अरू बाह्य तत्त्वबाट हामीलाई होइन भन्ने कुरा हामी होसियार हुनुपर्छ।
हजुर हो। त्यो चाहिँ बाहिरी तत्त्वकै कुरा गर्दाखेरि हिजो थाहा पाउनुभयो होला, चाइनिजहरू 4 जनाले चाहिँ नेपालका एटिएमहरू ह्याक गरेर करोडौँ रुपियाँ चाहिँ एक दिनमै विथड्र गरेर हाम्रो काठमाडौँ परिषद प्रहरीले समात्नु पनि भयो। यस्ता किसिमको बाहिरी हस्तक्षेप, बाहिरी मान्छेहरू तत्त्वहरू आएर यहाँ खेल्ने कारण चाहिँ के हो यसरी?
यहीँ खेल्ने कारण के हो भन्दाखेरि हामी अब इन्डिया सुरक्षा भन्नाले सुरक्षालाई हामीले खालि के भन्दाखेरि हतियारका रूपमा सुरक्षालाई हामीले तपाईँको चाहिँ नि बलियोको आधारमा मूल्याङ्कन गर्ने होइन।
नीति।
सुरक्षालाई सुरक्षा भनेर भन्दाखेरि त्यो सुरक्षाभित्र आर्थिक सुरक्षा, सामाजिक सुरक्षा होइन, त्यसको तपाईँको अब भनौँ न यी विभिन्न सुरक्षाका पहलुहरू हुन् क्या।
हजुर हजुर
त्यसले गर्दाखेरि अब हाम्रो बोर्डर एडमिनिस्ट्रेसन हेर्नुहोस्, अब म तपाईँलाई क्लियर गरिदिन्छु।
हस् त
बोर्डर एडमिनिस्ट्रेसनमा हामी जाउँ, हामी के भन्छौँ, दक्षिणतिर हाम्रो सिमाना खुला छ।
खुला छ,
हाम्रो सिमाना खुला होइन दक्षिणमा पनि, दक्षिणमा हाम्रो सिमाना रेगुलेटेड छ।
रेगुलेटेड। हजुर
भारतले चाहेको बेलामा हाम्रो सिमाना बन्द हुन्छ भने रेगुलेटेड भएन
हजुर रेगुलेटेड भयो। हजुर
होइन। अब त्यस्तै हामी उत्तरतिर हाम्रो सिमाना त्यहाँ पनि रेगुलेटेड छ। हाम्रो सिमाना उत्तरको सिमाना जस्तो के छ भने उत्तरमा पनि तपाईँको पहिल्यैदेखि हाम्रो स्थानीय तहमै हामीहरूको सम्झौता हुन्थ्यो है।
हजुर
जस्तो यताको सिडिओ भयो, उताको स्थानीय अधिकारीहरू भयो, त्यो बिचमा सम्झौता हुन्थ्यो।
हजुर
अब उतापट्टि जाडो भयो, भेडाहरू भेडी गोठमा भेडाहरू उतापट्टि बाँच्न नसक्ने अवस्था भएको बेलामा यता हाम्रोमा आउने होइन, हाम्रोमा चाहिँ भेडाहरू चाहिँ नि बाँच्न नसक्ने अवस्था चिसो बढेर होइन त्यस्तो भएको अवस्थामा उतापट्टि लाने होइन, यति किलोमिटरसम्म आवत जावत गर्न पाउने होइन भनेर त्यो खालको सम्झौताहरू पहिला पनि हाम्रो चाहिँ सीमा जोडिएका उसमा सिडिओ अफिसबाट हुन्थ्यो, प्रमुख जिल्ला अधिकारीहरूले गर्थे।
हजुर भेरी गुड। हजुर हजुर हजुर
अब अहिले पछि त आएर त तपाईँको बृहत् उनै भएको छ होइन, यति किलोमिटर चाहिँ भित्र जान पाउने चाइनातिर, यति किलोमिटर नेपालभित्र आउनु पाउने भन्ने छ नि। त्यसलाई हामीले नियन्त्रणमा त लिन सकेका छैनौँ। किन? हामीसँग कम्युनिकेसन पनि ग्याप छ, हामीसँग त्यहाँसँग हाम्रो चाहिँ नि तपाईँको कनेक्टिभिटी छ नि, तपाईँको ट्रान्सपोर्टेसन कनेक्टिभिटी, त्यो कनेक्टिभिटी पनि बहुत अत्यन्त कमजोर छ होइन।
हजुर कनेक्सन ट्रान्सफर। हजुर हजुर
अब अहिले हामी के सुन्छौँ, सबै मान्छेहरू चाहिँ नि के गर्छन् त भन्दाखेरि तस्करहरू गर्नलाई, जस्तो सुन तस्करी गर्नु पऱ्यो भने मान्छेहरू ती नाकाहरूलाई प्रयोग गरिरहेका छन् भनेर हामी समाचारहरू पढ्न पाउँछौँ होइन।
हो हो
अब त्यस्तै अनरजिस्टर्ड चाहिने मोटरसाइकलहरू हाम्रो चिनको नाकाहरूबाट प्रवेश गरेर त्यहाँ चाहिँ अनरजिस्टर्ड मोटरसाइकलहरू चलाइराखेको छ भन्ने हामीले खबरहरू, हामीले सूचनाहरू पढ्न पाउँछौँ होइन।
हजुर हो हजुर
यसको मतलब के त भन्दाखेरि हाम्रो बोर्डर एडमिनिस्ट्रेसनलाई हामीले रिभिजिट गर्नैपर्छ होइन। हामीले यी सन्धि सम्झौताहरूलाई हामीले उनीहरूको केन्द्रीय सरकारसँग होइन, केन्द्रीय सरकार किन अनुरोध गरेर यसलाई शान्तिपूर्ण थलो बनाउनलाई पर्यो भन्ने कुरा हामीले राख्नै पर्यो। किनभने नेपालको शान्ति भएन भने चिनमा पनि शान्ति हुँदैन, भारतमा पनि शान्ति हुँदैन। यता पाकिस्तानबाट तपाईँको फेक करेन्सी नेपालमा प्रवेश गरेर नेपालबाट चाहिँ नि इन्डियामा गयो भनेर अस्ति पक्राउ परिरहेछ मान्छेहरू, होइन?
हजुर
भन्दाखेरि यो यसरी खेल त भइरहेछ नि त हाम्रो यहाँ। भनेपछि हाम्रो शान्ति सुरक्षाका सवालको कुरा गर्दाखेरि यी सबै कुरा किन भयो? किन एउटा नेपालीले फेक करेन्सी बोक्छ भन्नु त? आर्थिक अभावका कारणले, घरमा खान नपाउने भएका कारणले, घरमा बच्चालाई पढाउन नसक्ने भएका कारणले भन्दा आर्थिक अवस्थासँग सेक्युरिटी सुरक्षाको चाहिने प्रोभिजन स्पष्ट स्पष्ट चाहिने जोडिया हुन्छ। त्यस्तै सामाजिक सुरक्षाको पनि त्यसरी नै जोडिया हुन्छ, होइन? भन्दा यी कुराहरू हामीले जब गर्न सक्दैनौँ नि, नसकेपछि यहाँ खेल भइरहन्छ। हामीले किन भयो भनेर सुरक्षा आर्मी राखेर बोर्डरमा राखेर समाधान हुने त होइन, होइन, त्यो त होइन।
हो, होइन
त्यसलाई हामीले त्यसकारण यो डिप्लोमेटिकल्ली यी कुराहरूलाई अगाडि बढाउनु पर्यो।
हजुर। नेपाल चाहिँ एउटा चाहिँ ल्यान्डलक कन्ट्री भएर पनि यस्तो किसिमको चाहिँ अब कतिपय अवस्थामा ल्यान्डलक भएपछि अलिकति हामीलाई अप्ठ्यारो परेको त्यो दृष्टिकोण पनि हो कि ल्यान्डलक भएर एउटा ल्यान्डलक कन्ट्रीको हिसाबले,
अब ल्यान्डलक भन्ने कन्सेप्ट आजकल नभन्ने भन्छन् होइन, ल्यान्डलक वर्ड चाहिँ ठिकै छ
किनभने त अब भन्दा त ल्यान्डलकै।
भन्दा त हो नै होइन।
हजुर,
तर त्यो चाहिँ एउटा न्यु मात्रै हो, न्यु मात्रै हो।
न्युमा त
खाने मुखलाई जुवाले सक्दैन भन्छ नि, त्यो खालि व्यक्तिलाई मात्रै होइन, त्यो देशलाई पनि लागु हुन्छ क्या।
हजुर हजुर
हामी आफै अब हामी त कस्तो खालको क्यारेक्टर बिल्डअप गर्दैछौँ भने भोलि हामी कहाँ समुद्र भइदियो भए ल्यान्डलक नभए क्या, ओहो हाम्रो समुद्र त यस्तो धारिलो होइन, उस्तो धारिलो, बडो यसको बेगै बेतोड छ, यसमा हामीले केही गर्नै नसक्ने, अरू चाहिँ के अरे त्यो हुन्छ नि समथरमा बस्नेहरू त कति आनन्द भनेर हामी यस्तो गफ गर्नमा हामी सिपालु भयौँ, हामी काम गर्नतिर अग्रसर भएनौँ।
हजुर हो हो,
त्यसले गर्दा मात्रै हो, यो न्यु मात्रै हो, ल्यान्डलक भएर केही भएको छैन।
न्युमा र कतिपय अवस्थामा त समुद्रहरू भयो भने
किन अहिलेको परिवर्तित हो। हिजो तपाईँको दृष्टिकोण अलि अलग थियो, अहिले यो ग्लोबलाइजेसनको होइन, त्यसपछि अहिले यो कम्पिटेटिभ इकोनोमीको होइन, फ्री इकोनोमीको यो कन्सेप्टहरू आइसकेपछि त हामीलाई चाहिँ ल्यान्डलकले प्रब्लम केही गर्ने कुरो भएन।
हजुर
हिजो त सभरेन्टीमाथि प्रब्लम थियो, जस्तो भन्नु न सिक्किमलाई होइन, सिक्किम त विलय भयो नि त होइन।
हो
त्यस्तै हामीले बुद्धि पुर्याएन, नपुर्याएको भए हामी पनि विलय हुन सक्थ्यौँ होइन, अथवा हाम्रो ती क्षणहरू अझै बाँकी हुन सक्थे।
हो
तर अब त हामी धेरै खुला भइसक्यो नि, विश्व धेरै खुला भइसकेको छ क्या। ल्यान्डलकबाट मात्रै होइन, ल्यान्डलकबाट मात्रै होइन, म चाहिँ त्यो मान्दिनँ। हामी अल्छी भइसक्यौँ, हामी गफ धेरै जुटाउँछौँ क्या, हामी विकास गर्ने होइन कि हामी अब हिमाल पहाड मात्रै भएको भए भएको ठाउँमा पनि त अब तपाईँको भनौँ न स्विजरल्यान्डमा गरेकै छन्, छैन र, गरेकै छन्।
हजुर गरेकै छ।
हामीलाई तैँले काम गर भनेर राज्यले पनि भन्दैन र मलाई काम ल्याऊ भनेर हामी पनि जाँदैनौँ।
हजुर
यो दुइटै छ क्या कुरा होइन।
ए हजुर हो,
राज्यले त तिमीले यो काम गर्नु पर्यो भनेर कुनै नागरिकलाई, त्यो कुनै हरेक तब्काका नागरिक छन् नि त, काम भने भिन्न भिन्न हुन्छ।
निर्देशन पनि हो
अब मैले कोदालो खन्न सक्दिनँ होला होइन, तर मैले केही काम गर्न सक्छु नि, त्यो काम तैँले गर भन्ने मलाई पनि त प्रेरणा, मलाई पनि फेसिलिटेसन त गर्नु पऱ्यो नि त राज्यले।
हो र बौद्धिक हो
त्यो कुरा राज्यले गर्दैन होइन।
हजुर
अनि हामी नेपाली, हामीलाई कामले मसँग यो क्षमता छ, मसँग यो सिप छ, म यो गर्छु भनेर हामी पनि त माग्न जाँदैनौँ नि राज्यसँग, सरकारसँग हामी माग्दैनौँ।
हो
हो, त्यसले गर्दाखेरि यो दुइटा माग्ने र दिने, यो गिभ एन्ड टेक हुने क्या, पिपुल र गभर्मेन्टको बिचको गिभ एन्ड टेक होइन, गिभ एन्ड टेकको रिलेसनलाई हामीले मजबुत तुल्याउनु पर्यो।
गिभ एन्ड सम्बन्ध। हजुर।
त्यसका विभिन्न उपायहरू छन्, त्यसका विभिन्न पाटोहरू छन् होइन, त्यो कुरामा हामी जानु पर्यो।